भोलि गणतन्त्र दिवस, सरकारले भोलि नै नयाँ आर्थिक वर्षका लागि बजेट ल्याउने। कान्तिपुर समाचारमा आज भारत भ्रमणमा सीमा क्षेत्रको समस्या सुल्झाइदिन प्रधानमन्त्रीलाई आग्रह। संसदीय सुनवाई समितिले बल्ल पायो पूर्णता। प्राथमिक तहको तलब सुविधा उपलब्ध गराउन बाल विकास शिक्षकहरूको माग। तमोर आयोजनाको जिम्मा लिएको चिनिया कम्पनीसँग लगानी बोर्डले स्पष्टीकरण सोध्ने। अन्तर्राष्ट्रियमा अमेरिकामा ऋणको सीमा बढाउन सम्झौता र खेलकुदमा ए डिभिजन लिगको अपडेट।
नमस्कार, अब मुख्य समाचार। टीकापुर घटनाका दोषी रेशम चौधरी सहित 19 जनालाई आम माफी, 482 जनाको कैद मिनाहा। चौधरीको आम माफी कानुन विपरीत रहेको टिप्पणी। भारत भ्रमणमा ईपीजी प्रतिवेदन र सीमाको विषय प्राथमिकताका साथ उठाउन पूर्व प्रधानमन्त्री र पूर्वपरराष्ट्रमन्त्रीहरुको सुझाव। पञ्चेश्वरमा ब्रेक थ्रु हुने प्रधानमन्त्रीको दाबी। चालु आर्थिक वर्षमा लगानी 5 प्रतिशतले घटेर 17 खर्ब 54 अर्बमा सीमित हुने अनुमान। सरकारी लगानीका 44 संस्थानमध्ये 19 घाटामा। अमेरिकी राष्ट्रपति जो बाइडन र सभामुख मक्कार्थीबीच ऋणको सीमा बढाउन अस्थायी सम्झौता। संसदमा झिनो बहुमत भएकाले पारित हुनेमा अन्योल। र काभा महिला भलिबल च्यालेन्ज कपको उपाधि भारतलाई, कजाकस्तान सोझो सेटमा पराजित। उज्बेकिस्तानलाई 3-1 को सेटमा हराउँदै नेपाल तेस्रो, सलिना उत्कृष्ट लिबेरो। संसदीय सुनवाई समितिले बल्ल पूर्णता पाएको छ। प्रतिनिधि सभाको आजको बैठकले संसदीय सुनवाई समितिमा रहने 12 जना सांसद मनोनित गरेपछि समितिले पूर्णता पाएको हो। 15 सदस्यीय समितिमा राष्ट्रिय सभाबाट 3 सदस्य छन्। आज बसेको दुवै सदनको संयुक्त बैठकले संघीय संसदको संयुक्त बैठक र संयुक्त कार्य समिति कार्य सञ्चालन नियमावली 2080 पारित गरेपछि प्रतिनिधि सभाले 12 जना सदस्य मनोनित गरेको हो। समितिमा कंग्रेसबाट रमेश लेखक, ईश्वरी देवी नेउपाने, जीवन परियार र ज्ञानेन्द्र बहादुर कार्की तथा एमालेबाट पदम गिरी, महेश कुमार बर्तौला, लीलानाथ श्रेष्ठ र ईश्वरी जीएम मनोनित भएका छन्। यस्तै माओवादी केन्द्रबाट जनार्दन शर्मा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट डोल प्रसाद अर्याल, राप्रपाबाट पशुपति शमशेर जबरा र जसपाबाट प्रकाश अधिकारी मनोनित भएका छन्। 15 सदस्यीय सुनवाई समितिमा राष्ट्रिय सभाबाट कंग्रेसका रमेश जङ रायमाझी, एमालेका देवेन्द्र दाहाल र माओवादी केन्द्रका जगप्रसाद शर्मा सदस्य छन्। समितिको सभापति भने कंग्रेसले पाउने सहमति प्रमुख 3 दलबीच यसअघि नै भइसकेको छ। यसअघि आजै बसेको संयुक्त बैठकमा भएको दफावार छलफलमा सहभागी केही सांसदले साना दल, स्वतन्त्र सांसद तथा राष्ट्रिय सभालाई समेत उपेक्षा गरिएको बताए।
राष्ट्रिय सभा र प्रतिनिधि सभाको जिम्मेवारी र मर्यादालाई व्यवस्थित र सन्तुलित गर्ने हो भनेदेखि हामीले सभाको अध्यक्षता सभामुख वा अध्यक्षले पालै पालो गर्दा राम्रो हुन्छ। त्यो भएर यसरी नै सच्याउँ भनेर मेरो एउटा सुझाव हो।
जो अभ्यास हामी गरिरहेका थियौँ हिजो, समितिहरू बन्दा, कार्यव्यवस्थाहरू बन्दा सबै पार्टीको उपस्थिति हुन्छ, ठुलो पार्टीको अलि बढी सङ्ख्या हुन्थ्यो, सहभागिताको हामी विरोध गरे होइन, प्रतिनिधित्वको पनि नहुने दिने, सिन्डिकेट लगाइदिने, आउनै नदिने, छिर्नै नदिने, योलाई लोकतन्त्र भन्छ? यही हो लोकतन्त्र। यस्तै लोकतन्त्र तपाईँ हामी ल्याउनलाई यत्रो मान्छे त्याग गरेको, शहीद भएको मान्छेले बलिदानी दिएका हुन्। होइन भने साँच्चीकै लोकतन्त्रको लागि हो भने त योले के भन्छ? लोकतन्त्र भन्छ? निषेधलाई लोकतन्त्र भन्छ?
नियमावली संशोधनका लागि 6वटा प्रस्ताव परेका थिए, तर ती सबै प्रस्ताव बहुमतले अस्वीकृत भएसँगै समितिका संयोजक ध्रुव बहादुर प्रधानले प्रस्तुत गरेको नियमावली पारित भएको हो। संसदीय सुनवाई समिति बनेपछि प्रधान न्यायाधीश लगायत संवैधानिक निकायमा सिफारिस भएका पदाधिकारीको सुनवाईको बाटो खुलेको छ। टीकापुर घटनामा दोषी ठहर भई कैद सजाय भोगिरहेका पूर्व सांसद रेशम चौधरी सहित विभिन्न मुद्दाका 19 जना बन्दीलाई राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएका छन्। राष्ट्रपति पौडेलले मन्त्री परिषदको सिफारिस बमोजिम गणतन्त्र दिवसको उपलक्ष्यमा रेशमसहित 19 जनालाई माफी दिएका हुन्। मन्त्री परिषद बैठकले चौधरी सहित सशस्त्र युद्धकालीन र 2056 सालको चुनावमा भएको झडपसँग सम्बन्धित घटनामा दोषी ठहर भएका 19 जनालाई माफी दिन सिफारिस गरेको थियो। सरकारले सिफारिस गरेको केही घण्टामै राष्ट्रपतिले आजै उनीहरूको कैद मिनाहा गरिदिएका छन्। गृह मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले चौधरीलाई आम माफी दिन सिफारिस गरेको थियो। सरकारले राजनीतिसँग जोडिएका घटनामा सजाय भोगिरहेका वा मुद्दा चलिरहेका व्यक्तिहरूलाई ऐन नै संशोधन मुद्दा फिर्ता लिने तयारी गरेको थियो। तर संसदबाट ऐन संशोधन नहुँदै मन्त्री परिषद बैठक आम माफीको निर्णयमा पुगेको हो। राष्ट्रपति पौडेलले चौधरीलाई आम माफी दिने विषयमा सरकारलाई कानून बमोजिम गर्न राय दिएपछि चौधरीले आम माफी पाउने बाटो खुलेको हो। टीकापुर घटनामा भने रेशमलाई मात्रै माफीको सिफारिस गरिएको छ। सरकारले विज्ञ संघको सल्लाह अनुसार नै निर्णय गरिएको जनाएको छ।
माफी मिना हामीले पनि यहाँ अब विभिन्न ढङ्गले कानुनविदहरूसँगको राय सल्लाह परामर्शबाटै यो निर्णय भएको हो, यो सिफारिस गर्ने निर्णय भएको छ। त्यस कारणले गर्दाखेरिमा अब कानुनका विज्ञहरूका विभिन्न राय त हुन सक्ने भए, तर हामीले लिएको राय अनुसार यो कानुन त ठिक छ भन्ने नै छ।
चौधरीलाई करारबाट मुक्त गर्न सत्ता गठबन्धनमा यसअघि नै सहमति भइसकेको थियो। दलकै नेताहरूले टीकापुर घटना राजनीतिक भएको बताउँदै आएका थिए। तर जेठ 2 गते सर्वोच्च अदालतले जिल्ला र उच्च अदालतको फैसला नै सदर गरिदिएपछि चौधरीले उन्मुक्ति पाउने अदालती बाटो बन्द भएको थियो। सरकारको यो निर्णयप्रति विपक्षी दल र नागरिक समुदायले विरोध जनाएका छन्। टीकापुर घटनामा दोषी ठहर भएका रेशमसहित 5 जना हाल कारागारमा छन्। रेशम काठमाडौँमा छन् भने प्रदीप चौधरी, हरिनारायण चौधरी र वीरबहादुर चौधरी कैलालीमा कारागारमा र नाबालक श्रवण चौधरी पोखरा सुधार गृहमा छन्। 29 जना अझै फरार छन्। चौधरीलाई माफी दिने सरकारको निर्णयप्रति प्रमुख प्रतिपक्षी दल एमाले भने आपत्ति जनाएको छ।
ख्यालपूर्वक ध्यानपूर्वक भोलि गलत नजिरहरू नबस्छन् र प्रत्येक हिंसात्मक घटनाहरूलाई पछि राजनीतिक दाउपेचका आधारबाट सत्ता लेनदेनसँग मिसाएर अगाडि बढ्ने जे खेतीपाती हुन खोजिएको छ, यो किमार्थ, यो राम्रो विषय होइन, यो स्वीकार गर्न सकिने विषय होइन।
2072 को भदौमा थरुहट सङ्घर्ष समितिले टीकापुरमा गरेको आन्दोलनमा 8 प्रहरी र 1 नाबालक मारिएका थिए। सर्वोच्च अदालतले उच्च अदालतकै फैसला सदर गर्दै रेशम चौधरीलाई जन्मकैद कायम गराएको थियो। उच्च अदालतले टीकापुर घटनामा व्यक्तिलाई नियन्त्रणमा लिएर अमानवीय र क्रूर हत्या गरेको व्याख्या गरेको छ, जसलाई फौजदारी अपराध सहित संहिताले माफी दिन नसकिने सूचीमा राखेकाले चौधरीको कैद माफी कानुन विपरीत भएको कानुनविद बताउँछन्।
मापदण्ड पनि बनाएको छैन, मापदण्ड पनि बनाएको छैन, प्यारोल प्रोबेसन बोर्डसँग परामर्श पनि लिएको छैन, फैसला सँगै राखेर निवेदन दिनुपर्छ, फैसलै तयार भएको छैन। 159 को 4 ले क्रूर तथा अमानवीय हत्याको हकमा माफी हुँदैन भनेर ऐनमै लेखेको छ। त्यस्तै प्रकृतिको हत्या हो भनेर जस्ताको तस्तै शब्द न्यायिक टिप्पणी समेत लेखेर उच्च अदालतबाट फैसला भएको छ, जुन सर्वोच्चबाट सदर भएको छ। अब कानुन नेतालाई लाग्दैन, अब कानुन राजनीतिक दलको सदस्य हुँ भन्नेलाई लाग्दैन। मान्छे मार्ने लाइसेन्स हो राजनीतिक दल गठन भनेको, नागरिकले त्यो सहेर बस्ने, यो दण्डहीनता स्वीकार्य छैन।
रेशम चौधरीको केस छ। उच्च अदालत पाटनले त्यो मुद्दालाई चाहिँ क्रूर यातना दिई कब्जामा लिएर मारेको घटना भनेर दोषी करार गरेको छ र त्यही फैसलालाई सम्मानित सर्वोच्च अदालतले चाहिँ सदर गरेको छ। अर्थात् जे विषय आज मन्त्री परिषदले निर्णय गर्यो त्यो चाहिँ कार्यविधि संहिताको दफा 159 को जुन नेगेटिभ लिस्ट छ त्यसको विपरीत छ। त्यसले गर्दाखेरि मन्त्री परिषदले त्यो सिफारिस गर्नै सक्दैन। संसदको अङ्कगणितलाई हेरेर जस्तोसुकै पीडित पनि थप प्रताडित हुन सक्ने अवस्था छ। त्यसकै सुनिश्चितताको लागि हामी कानुन बनायौँ। फेरि दुःखको कुरो के छ भने जो आज सरकारमा हुनुहुन्छ तिनै मिलेर त्यो फौजदारी संहिताको त्यो व्यवस्था गरेको हो। आफैले बनाएको कानुन आफैले त्यो कानुनको विपरीत काम गरिरहनु भएको छ। योभन्दा ठुलो दुर्भाग्य केही पनि होइन। विधिको शासनको लागि योभन्दा ठुलो चुनौती केही पनि होइन, त्यो पनि स्वयं सरकारबाट।
हरेक वर्ष गणतन्त्र दिवसका दिन राष्ट्रपतिले कारागारमा रहेका केही कैदीबन्दीको सजाय मिनाहा गर्ने प्रचलन छ। सरकारको सिफारिसमा राष्ट्रपतिले माफी दिने कानुनी व्यवस्था भए पनि बलात्कार, भ्रष्टाचार, अमानवीय तरिकाले नियन्त्रणमा लिई क्रूर हत्या गरिएको लगायतका अभियुक्तलाई माफी दिन नसकिने व्यवस्था कानुनले गरेको छ।
पूर्व प्रधानमन्त्री तथा पूर्व परराष्ट्र मन्त्रीहरूले भारत भ्रमणका सीमा विवादको विषय प्राथमिकताका साथ उठाउन प्रधानमन्त्री पुष्पकमल दाहाललाई सुझाव दिएका छन्। प्रधानमन्त्री दाहालले भारत भ्रमणबारे परामर्श लिन आज सिंहदरबारमा गरेको छलफलमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले 4 वर्षअघि ईपीजीले तयार पारेको प्रतिवेदन बुझ्नका लागि भारतीय प्रधानमन्त्रीलाई आग्रह गर्न सुझाव दिएका थिए। एमाले वाणिज्य सन्धि पुनरावलोकन लगायतका 5 बुँदे सुझाव दिएको छ। पञ्चेश्वर परियोजना र महाकाली नदी तथा भारतले ओगटेर राखेका माथिल्लो कर्णाली र पश्चिम सेती आयोजनाका विषयमा समेत द्विपक्षीय भेटवार्तामा कुरा उठाउनुपर्ने एमालेको भनाइ छ।
अब हाम्रा सीमा समस्या छन्, यो व्यापार पारगमनका समस्या छन्, खुला सिमानाका समस्या छन्, 50का सन्धिका समस्या छन्। यी सबैलाई एकमुष्ट समाधान गर्नको निम्ति मेरो पालामा सुरु भएको इपिजी हो, प्रबुद्ध व्यक्ति समूह र पछि केपी ओलीजीको पालामा गठन भएको, त्यसको प्रतिवेदन ग्रहण गर्दा नै सबभन्दा राम्रो हुन्छ। त्यो भयो भने एकमुष्ट सबै समस्या, धेरै समस्या हल हुन्छन्। नत्र एउटा एउटा मात्रै गर्दाखेरि चाहिँ त्यो खासै समस्या समाधान हुँदैन। के कारणले गर्दा त्यो रोकिएको, यो चाहिँ बुझ्दा र त्यो खुलाउँदा राम्रो हुन्छ भन्ने कुरा एउटा सुझाव मैले दिएको छु।
इपिजी प्रतिवेदन बुझ्नका लागि प्रधानमन्त्रीले त्यसमा विशेष जोड दिनुपर्छ। त्यसले मात्रै र त्यसका सुझावहरू कार्यान्वयन हुँदा मात्रै यो दुई देशबीचको सम्बन्धलाई चाहिँ यसले नयाँ आयाम दिन्छ भन्ने कुरा हामीले गरेका छौँ। दोस्रो, ऐतिहासिक तथ्यहरू, प्रमाणहरू, नक्साहरू, सन्धिहरू सबै कुराले कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितका भूभागहरू नेपालका हुन् भन्ने कुरा प्रष्ट छ। त्यसबाट यो भूभागको लागि नेपालले प्रयोग गर्न पाउने गरिकन चाहिँ यो सीमाको विषयलाई टुङ्ग्याउनुपर्छ र यसका लागि चाहिँ दुई देशका सचिवहरूको जुन संयन्त्रबाट टुङ्ग्याउने भन्ने पूर्व समझदारी छ त्यसलाई कार्यान्वयन गरिनुपर्छ।
केही पूर्व परराष्ट्र मन्त्रीहरूले भने यसअघिको सम्झौता नै कार्यान्वयन नभइरहेको अवस्थामा कार्यान्वयन हुने खालको मात्र सम्झौता गर्न प्रधानमन्त्री दाहाललाई सुझाव दिए।
2008मा गएर चाहिँ 3 दिन 4 दिनमा त्यहाँ पनि झन्डै 22 बुँदे भएको छ, 2016मा 25 बुँदे भएका छन्। अब अहिले फेरि कति बुँदे हुन्, ती पुरानाहरूलाई के गर्ने त? अब त्यहाँ थुप्रो कुरा, सार्कको कुरा आएको छ, बिम्स्टेकको कुरा आएको छ, इपिजीको कुरा आएको छ, पञ्चेश्वरको कुरा आएको छ। भन्दाखेरि अब गर्दै लाने छोड्दै लाने चाहिँ नगरौँ, हामीले गरेका कामहरूको पनि स्टक लिएर अब हामीले यो भएका त्यसलाई कार्यान्वयन हुनु पर्यो भनेर।
लागू भयो भएनन् भन्ने कुराको स्टक टेकिङ गर्नुहोस् र किन भएनन् भन्ने कुरा हाम्रो स्पष्ट रूपमा उठाउनुहोस्। साथसाथै बोर्डरको बारेमा हाम्रो जुन नेपालको चाहिँ बोर्डरको चाहिँ नेपालको कुरा छ, त्यसमा चाहिँ त्यो नेपालको हो, त्यो नेपालको 1816को सन्धि हेरे पनि हुन्छ, त्योभन्दा अगाडिको ब्रिटिस म्युजियममा राखेका डकुमेन्ट हेरे पनि हुन्छ। त्यसमा चाहिँ कुन तरिकाले हुन्छ तपाईँले त्यो कुराहरू उठाउनुपर्छ।
भारत जन्मिनुभन्दा अगाडि नेपालको भइसकेको भूभागको बारेमा फेरि विवाद गर्नु र विवाद सुझाउन नसक्नु त्यो विडम्बनाको कुरा हो। त्यसको आधारमा कुरा गर्नुहोस्। दोस्रो कुरा, पानीको बारेमा हामी धेरै कुराहरू हुन लागेको छ, केही समझदारीहरू बन्न लागेको छ। पानीको बारेमा कुरा गर्दाखेरिमा पानीमा बगेर पानी, हाम्रो पानी त इन्डिया नै जाने हो, तर त्यो पानीमा हाम्रो स्वामित्व चाहिँ स्थापित हुनुपर्छ।
प्रधानमन्त्री दाहालले सबैले राष्ट्रहितका लागि सकारात्मक सुझाव आएको प्रतिक्रिया दिए।
प्रधानमन्त्रीजीहरू र परराष्ट्र मन्त्रीजीहरूको सुझाव टिप्पणी सुने, अरूको त्यहाँ सुझाव आउँदैछ, परराष्ट्र मन्त्रीले लिँदै अहिलेसम्म एकदम सकारात्मक छ। सबैले राष्ट्रको हितमा के गर्नुपर्छ भन्ने बारेमा सकारात्मक सुझाव नै दिनुभएको छ।
पूर्व परराष्ट्र मन्त्रीहरूले सीमा विवाद, ऊर्जा, विद्युत तथा पानी बाँडफाँटको विषयलाई समेत प्राथमिकतामा राख्न आग्रह गरेका थिए। वर्षौंदेखि नेपालले खेप्दै आएको व्यापार घाटा र नेपालबाट भारत निर्यात हुने वस्तुको बजारीकरणका बारेमा समेत कुरा उठाउन उनीहरूले सुझाव दिएका थिए। उनीहरूले हवाई रुटको विषयलाई समेत उठाउन भनेका थिए। प्रधानमन्त्री दाहालले यही जेठ 17 देखि 20 गतेसम्म 4 दिन भारतको भ्रमण गर्दैछन्। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो भारत भ्रमणका क्रममा पञ्चेश्वर आयोजनामा ब्रेक थ्रु हुने बताएका छन्। नेपाल प्राध्यापक संगठनको महाधिवेशन समारोहमा प्रधानमन्त्री दाहालले भ्रमणका क्रममा पञ्चेश्वर जलविद्युत आयोजना अघि बढाउने विषयमा सहमति हुने जानकारी दिए। पानी बाँडफाँटमा कुरा नमिल्दा आयोजनाको विस्तृत परियोजना प्रतिवेदन अझै टुङ्गो लाग्न सकेको छैन।
वर्षौंदेखि रोकिएको पञ्चेश्वर बहुउद्देशीय परियोजना, बहुआयामिक परियोजना पनि अगाडि बढाउने बारे केही महत्त्वपूर्ण समझदारी हुने सम्भावना छ।
यस्तै हवाई रुट थप गर्ने तथा सीमाको विषय प्राथमिकताका साथ उठाउने दाहालको भनाइ छ।
सामाजिक सांस्कृतिक हिसाबले नेपाल र भारतबीच नागरिक स्तरमा मैत्रीपूर्ण सम्बन्ध छ, तर दुई देशबीचको सीमा विवाद इतिहासदेखि नै जटिल रहँदै आएको छ। ठाउँ ठाउँमा भारतले सीमा मिचेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्न भारत भ्रमणका क्रममा सीमा समस्या समाधान गर्न र भारतले अतिक्रमण गरेका भूमि फिर्ताका लागि पहल गर्न द्विपक्षीय छलफल केन्द्रित गर्नुपर्ने आवाज नागरिक स्तरबाट उठेको छ।
महाकाली नदीमा पुल र सडक नहुँदा दार्चुलाको ब्यास गाउँपालिकाका बासिन्दाले आफ्नै सदरमुकाममा आउन पनि भारतीय तहसिल कार्यालयको स्वीकृति लिनुपर्ने बाध्यता छ। भारतीय भूमि प्रयोग गर्ने क्रममा भारतीय सुरक्षाकर्मीको ज्यादती समेत भोग्नुपर्ने अवस्था छ।
दार्चुलाबाट दार्चुला हुँदै सीतापुलबाट, गेरब्याङको सीतापुलबाट वडा नम्बर 1 मा पस्नुपर्छ। त्यसबेला हामीलाई के भन्छ, समन्वयबाट परिचय पत्र लिएर पारीको एसडिएमले प्रशासनले चाहिँ हामीलाई पास दिने गर्दछ।
दार्चुला जिल्लामा नेपाल भारत सिमाना भएको हुँदा यहाँका जनताहरूले, सीमामा रहेका जनताहरूले थुप्रै कुराहरूको समस्या भोगिरहेका छन्। जस्तै विभिन्न गाउँबाट या सदरमुकाम आउँदाखेरि भारतको बाटो प्रयोग गर्नुपर्ने हुन्छ। नेपालतिर सडक सम्पन्न भएको छैन।
ब्यासकै दुमलिङ र बुधिमा झुलुङ्गे पुल निर्माणमा समेत भारतीय पक्षले अवरोध गर्दै आएका कारण स्थानीयले जोखिमपूर्ण तरिकाले तुइनको सहारामा महाकाली तर्नुपर्छ। नेपाल र भारतबीच रहेको 1850 किलोमिटर खुला सीमामध्ये कालापानी, लिपुलेख, सुस्तासहित 71 स्थानमा विवाद छन्। डडेलधुरा, बैतडी, कञ्चनपुर, नवलपरासी र सप्तरीमा मात्र नभई भारतसँग जोडिएका 26 मध्ये 23 जिल्लामा लामो समयदेखि सीमा समस्या जिउका तिउ छन्। सुदूरपश्चिमको दार्चुलादेखि पूर्वको ताप्लेजुङसम्म भारतले 60,627 हेक्टर नेपाली भूमि मिचेको आरोप छ।
नेपाल र भारत बीच जाने यो पुल हो र हामीहरूकै सहयोगमा यो पुलहरू, चन्दाको सहयोगमा यो पुल निर्माण गरेर हामीहरू आवत जावत काम गरिरहेछौँ। यसको समस्याको समाधान दुवै पक्षले मिलेर एउटा पुलको अविलम्ब यहाँ निर्माण होस्।
सुस्ता क्षेत्रमा पनि सीमा समस्या उस्तै छ। भारतले त्यहाँका 14,000 हेक्टरभन्दा बढी जमिन मिचेको छ। नेपाल र भारत दुवै सार्वभौम सम्पन्न स्वतन्त्र राष्ट्र हुन्, तर भारतीय सुरक्षाकर्मीहरू अनुमति बिना हात हतियारसहित नेपाल प्रवेश गर्ने, सीमामा नेपालीमाथि दुर्व्यवहार गर्ने, सीमा अतिक्रमण गर्ने जस्ता घटना पटक पटक दोहोरिने गरेका छन्।
सीमाहरूका बारेमा चाहिँ छलफलहरू, संवादहरू भएका छन्। हामीले चाहिँ आफ्नो सीमालाई अद्यावधिक गर्ने काम, त्यहाँ चाहिँ पिलरहरू राख्ने काम, पुराना पिलरहरूको मर्मत सम्भार जस्ता कुराहरू धेरै कुराका बारेमा चाहिँ समझदारी बनाएका छौँ। केही ठाउँका बारेमा समाधान हुन नसकेका इस्युहरू पनि छन्। ती इस्युहरूलाई निरन्तर दुई देशका बीचको संवाद, छलफल र सम्पर्कबाट त्यसलाई सल्ट्याउनु पर्छ।
हरेक राजनीतिक दलहरूले सीमा समस्या समाधानको आवाज उठाउने गर्छन्, तर सरकारमा पुगेपछि आफ्नै प्रतिबद्धतालाई बिर्सने आम प्रवृत्ति छ। बरु भारतको केन्द्रीय सत्तासँग आफूलाई निकट देखाउने प्रतिस्पर्धा नै चल्ने गर्छ। सिमानामा भारतीय सुरक्षाकर्मीबाट नागरिकले भोग्नु परेको समस्या समाधान भन्दा भारतलाई खुसी तुल्याउन सके परराष्ट्र सम्बन्ध राम्रो हुन्छ भन्ने बुझाइ सत्ताको रहने गरेको बुद्धिजीवीको भनाइ छ। त्यसैले नेपाल भारत सम्बन्धको सफलताको मापन भारतलाई कति खुसी पार्न सकियो भन्ने होइन, भारतसँग कतिको समकक्षी सम्बन्ध निर्माण गर्न सकियो भन्ने आधारमा हुनुपर्दछ। एसएसबीको अवरोधका कारण विगत 6 वर्षदेखि यस पुलको निर्माण कार्य बन्द छ। नेपाल भारतबीचको सबभन्दा लामो धार्मिक र सांस्कृतिक पदयात्रा मार्गमा पर्ने यो पुलको यस्तो हविगत छ भने अन्य ठाउँको अवस्था के होला? कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जमुनी नदी, थलीघाट, धनुषा।
नेपालमा गणतन्त्र घोषणा भएको 1.5 दशक पूरा भएको छ। एकात्मक राज्य प्रणालीबाट संघीय गणतान्त्रिक मुलुक घोषणा भएको यो अवधिमा नेपालले राजनीतिक उपलब्धि त पायो, तर आर्थिक र सामाजिक दृष्टिकोणले अझै धेरै चुनौतीको सामना गर्न बाँकी नै छ।
संविधान सभाको पहिलो बैठकले 2065 साल जेठ 15 गते राजतन्त्रको अन्त्य गरी नेपालमा गणतन्त्र घोषणा गरेको हो। शाहवंशीय राजसंस्था नागरिकको हैसियतमा आयो भने जनता सार्वभौम बने।
समानुपातिक र समावेशी प्रतिनिधित्वको सिद्धान्त अपनाएर विभिन्न जात, जाति, भाषा, धर्म, संस्कृति र भूगोलका नागरिकलाई राज्यको मूल प्रवाहमा समेट्ने सङ्कल्प राज्यले लियो। संविधान सभाको पहिलो चुनावपछि जनताबाट निर्वाचित संसदले राष्ट्र प्रमुख चुन्यो। जननिर्वाचित संविधान सभाबाट सङ्घीय शासन व्यवस्था सहितको संविधान जारी भयो। यी नेपालका अभूतपूर्व राजनीतिक उपलब्धिहरू हुन्।
हाम्रो राज्यले जुन सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज्य शासन व्यवस्थामा जुन प्राप्त गरेका छौँ, यो त्यसै आएको होइन। यसमा हामीले 62-63को आन्दोलनमा शहीदहरूको रगतले र अर्को चाहिँ हामीले त्यहीँ धेरै नेता कार्यकर्ता सबै पार्टीहरूको चाहिँ योगदानले यो हामीले प्राप्त गरेका हो। यसमा त त्यसै चाहिँ आएको होइन।
गणतन्त्र स्थापनासँगै जनताले देश समृद्धितर्फ अघि बढ्ने अपेक्षा गरेका थिए, तर अहिलेसम्म देशमा बेरोजगारीको समस्या विकराल छ। पछिल्लो जनगणनाको रिपोर्ट अनुसार 22 लाख व्यक्ति विदेशमा छन्। रोजगारीकै लागि विदेशिने क्रम रोक्न सकिएको छैन। यसले देशमा रेमिट्यान्स भित्रिए पनि दीर्घकालीन रूपमा सामाजिक आर्थिक चुनौतीहरू भने थपिने क्रम बढ्दो छ। शिक्षा, स्वास्थ्य र सामाजिक क्षेत्रका सूचकमा नेपाल कमजोर छ। नेपालको साक्षरता प्रतिशत 71% हुँदा रौतहट र महोत्तरीको साक्षरता प्रतिशत 47 मात्र छ। गाउँटोलसम्म अझै शिक्षाको पहुँच कम भएकाले स्वास्थ्य र रोजगारी जस्ता क्षेत्रमा पनि त्यसले असर पारेको छ।
युवाहरू विदेश गइरहेका छन्। शिक्षामा शैक्षिक गुणस्तर ह्रास भएर गएको छ। शैक्षिक जनशक्ति दिनदिनै बाहिर गइरहेको छ। देशका कलेजहरूका कक्षा कोठाहरू खाली भइरहेका छन् र आम जनताहरूमा चाहिँ निराशा व्याप्त छ।
देशमा सुशासनको खस्कदो अवस्थाले शासकहरूप्रति वितृष्णा बढाएको कतिपय घटनाले देखाएको छ। सरकारका उच्च पदस्थ कर्मचारी, मन्त्री, उपप्रधानमन्त्री लगायतका नै भ्रष्टाचार र अनियमितताका मतियार भएका घटना सार्वजनिक भइरहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षकको कार्यालयका प्रतिवेदनले औँल्याएका भ्रष्टाचार र व्यथितिकै घटनालाई आधार मान्ने हो भने पनि देशमा सुशासनको अवस्था कहाली लाग्दो छ। अख्तियारमा चालु आर्थिक वर्ष 2079-80मा 16,000 उजुरी परेका छन्। आर्थिक वर्ष 78-79मा भ्रष्टाचारका 131वटा मुद्दा विशेष अदालतमा दर्ता भएका छन्।
तिनैवटै तहमा जुन आम नागरिकले अपेक्षा गरेको सुशासन थियो, त्यो सुशासन चाहिँ समग्र रूपमा भन्नुपर्दा जनअपेक्षित चाहिँ देखिँदैन। कानुनको शासनलाई मूर्त रूप दिनुको सट्टा वैयक्तिक स्वार्थपूर्तिका निमित्त विभिन्न कालखण्डमा यहाँ राजनेताहरूबाट पनि त्यस्ता कामहरू भए गरेको देखिन्छ।
गणतन्त्र आइसकेपछि अझ अप्ठ्यारोतिर मुलुक गयो भन्ने कुरा यो जे भाष्य निर्माण गर्न खोज्छन् एक थरीले, जसले परिवर्तनलाई आत्मसात गर्न सकेका छैनन्, उनीहरूको भाष्य हो। थप मेहनत गर्नुपर्छ भन्ने कुरामा म सहमत छु।
नेताहरूले विकास र समृद्धिका जति नै नारा लगाए पनि तुइन चुडिएर अझै निरीह नागरिक मर्नु परेको छ भने गाँसको जोहो गर्न कोही भारत त कोही खाडी मुलुक पुग्नु परेको छ। राजनीतिक दलको बलियो इच्छा शक्तिले देशमा लोकतान्त्रिक शासन व्यवस्था स्थापित भएको छ। यो शासन व्यवस्थालाई अझै बलियो र दिगो बनाउन नागरिकले अनुभूत गर्ने सुशासन र विकास आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथमा जितेन्द्र झा, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, गणतन्त्रको 15 वर्षका उपलब्धिलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
जनताको आवाज।
जनताले अत्याधिक रूपमा आफ्ना अधिकारका कुराहरू चाहिँ निर्धक्क ढङ्गले गर्न पाएका छौँ।
जुन खालको संस्थागत हुनुपर्ने हो गणतन्त्र, त्यो खालको चाहिँ हुन सकिरहेको छैन।
मुलुकले केही कुराहरूमा सकारात्मक फड्को चाहिँ मारेको छ, तर पनि जनता निराश छन्, उत्साहित छैनन्।
बाटाघाटा बने त्यही चाहिँ चित्त बुझेको छ, अर्थ त अब त्यति चित्त बुझ्दो छैन।
गणतन्त्रमा चाहिँ मान्छेहरूले सेवा सुविधाहरू पाएछन्, बोल्न पाएछन्।
हामी महिलाहरूले नेतृत्व गर्ने सामाजिक स्थानमा ठाउँ पाउनेदेखि लिएर हरेक तह र तब्कामा महिलाको नेतृत्व अगाडि बढेको छ।
जनताबाट निर्वाचित भएका जनताले लेखिएको कानुनमै टेकेर अहिले तीन तहको सरकार बनेको छ।
कुनै व्यवसाय गर्नको लागि हामी निर्धक्क भएर हामी खुल्न पाइरहेछौँ।
गणतन्त्रको उपलब्धि जनतालाई भन्दा नेतालाई मात्रै र नेतृत्वलाई मात्रै आएको छ।
नीति निर्माण पुर्याउने ठाउँसम्म महिलाहरू पुगेका छन्।
गणतन्त्र राजनीतिक क्षेत्रमा पहुँचवालाहरूका लागि र कर्मचारी तन्त्रमा उच्च पदस्थ अधिकारीहरूको लागि मात्र प्रफुल्लित र वरदान साबित भएको छ।
साँच्चै गणतन्त्रको अनुभूति चाहिँ जनताले आफ्नो जीवनमा चाहिँ गर्न पाएको अवस्था चाहिँ मैले महसुस गर्न सकेका छैन।
गणतन्त्रका नाममा
देशैभरि लुटतन्त्र रहेको देखिरहेका छौँ हामी।
जति अपेक्षाहरू राखेका थिए त्यो अनुसार भएको छैन।
जति गर्नुपर्ने, जति हुनुपर्थ्यो त्यति चाहिँ भएको छैन।
गणतन्त्रको चाहिँ सही उपयोग चाहिँ भएको छैन।
शासन सत्ता चलाउने मान्छे गणतन्त्रप्रति नै अलमल भए जस्तो, क्लियर कार्यदिशा नभए जस्तो।
जनताको सर्वोच्च शासन प्रणाली भए तापनि व्यवस्थामा कुनै पनि कुशासनको प्रयोग भइरहेको छैन।
जुन चाहिँ अपेक्षाका साथ चाहिँ बोलेको थियो, यो अभ्यास चाहिँ सुरु गरेका थिए, नेताहरूले चाहिँ जनतालाई चाहिँ बुझाएका थिए, त्यो चाहिँ उपलब्धिहीन चाहिँ देखिएको छ।
खासै जनतामा ठुलो उपलब्धि त अहिले नेपालमा देखिरहेको छैन।
महिलामा हुने क्यान्सरमध्ये सबैभन्दा बढी देखिने पाठेघरको मुखको क्यान्सरको जोखिम कम गर्न सरकारले त्यस विरुद्धको एचपीभी खोप ल्याउने भएको छ। सरकारले असारभित्र 20,000 एचपीभी खोप ल्याउन लागेको स्वास्थ्य सेवा विभागले जनाएको छ। यसका लागि खरिद प्रक्रिया अघि बढिसकेको छ, तर खोप कसलाई दिने भन्ने बारे टुङ्गो लागिसकेको छैन। खोप आएपछि प्राथमिकता निर्धारण गरिने विभागको भनाइ छ। यो खोप सरकारले निशुल्क दिनेछ।
हामीले खरिदको प्रक्रिया अगाडि बढाइसकेका छौँ। सम्भवतः असार महिनामा थोरै सङ्ख्यामा भए पनि आउँछ होला। त्यो हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग पनि त्यसको विषयमा छलफल गरिरहेका छौँ। हामीले असारभित्रमा त्यो ल्याएर कुनै एउटा जिल्ला, कुनै एउटा ठाउँ, एउटा तोकिएको ठाउँमा ल्याएर हामीले सञ्चालन गर्छौँ होला। त्यसैगरी सञ्चालन गर्ने स्थितिमा त हामी अहिले छैनौँ, त्यो हाम्रो पछि नै हुन्छ। तर अहिलेको सङ्ख्याले कुन ठाउँमा गर्ने, कसरी गर्ने भन्ने विषयमा छलफल भइरहेको छ।
खोप लगाएकाहरूमा ह्युमन प्यापिलोमा भाइरसले भविष्यमा गराउने पाठेघरको मुखको क्यान्सरको जोखिम 70% कम गर्छ। 9 वर्षदेखि 45 वर्ष उमेर समूहका महिलालाई यो खोप लगाउन मिल्ने भए पनि 9देखि 26 वर्षभित्र लगाउँदा बढी प्रभावकारी हुने चिकित्सक बताउँछन्।
एचपिभी भ्याक्सिन भनेको चाहिँ पाठेघरको मुखको क्यान्सर पछि गएर नहोस् भनेर चाहिँ महिलाहरूलाई दिने भ्याक्सिनेसन हो। भ्याक्सिन लगाइसकेपछि चाहिँ पाठेघरको मुखको क्यान्सरलाई नै पनि हामीले रोक्न सकिन्छ अथवा 70% यो भ्याक्सिन लगाएको 70% महिलाहरूमा चाहिँ क्यान्सर नहुने हामीले चाहिँ जोगाउन सक्ने गर्न सक्छौँ। अर्को चाहिँ नि यसले जुन क्यान्सरभन्दा अगाडि हुने फेजहरू भन्छौँ हामीले, प्री क्यान्सर स्टेज भन्छौँ, तिनीहरूलाई पनि हामीले रोक्न सक्छौँ।
यो खोप नेपालका विभिन्न अस्पतालमा उपलब्ध भए पनि निकै महँगो छ भने जानकारीको अभावमा लगाउने संख्या निकै कम छ। त्यसबाहेक समय समयमा स्क्रिनिङ गरेमा 5देखि 15 वर्ष अघि नै पाठेघरको मुखको क्यान्सर गराउने भाइरस भए नभएको पत्ता लगाई रोकथाम गर्न सकिने चिकित्सक बताउँछन्। सामुदायिक विद्यालयमा कार्यरत बाल विकास शिक्षकलाई सङ्घ र स्थानीय दुवै सरकारले तलब सुविधा उपलब्ध गराउनु पर्ने व्यवस्था छ। जस अनुसार सङ्घबाट 10,000 र स्थानीय सरकारबाट 7,000 रुपैयाँ तोकिएको छ, तर 30% स्थानीय तहले त्यही 7,000 रुपैयाँ पनि दिएका छैनन्। शिक्षकहरूले दुईवटा तहबाट तलब दिए पनि आफूहरूमाथि श्रम शोषण भएको भन्दै प्राथमिक तह तृतीय श्रेणी सरह तलब सुविधा उपलब्ध गराउन माग गरेका छन्।
बालमैत्री माध्यमद्वारा बालबालिकालाई पठन पाठन गराउन सरकारले एक विद्यालय एक बाल विकास केन्द्र सञ्चालनमा ल्याएको छ। शिक्षा मन्त्रालयका अनुसार देशभरका 30,450 बाल विकास केन्द्रमा 6,12,518 बालबालिका अध्ययनरत छन्, जसका लागि 36,498 शिक्षक कार्यरत छन्। सङ्घले प्रति शिक्षक 10,000 र स्थानीय सरकारले 7,000 रुपियाँ उपलब्ध गराउँदै आएको छ।
जम्मा 17,000 पाउने गरेका छौँ। अनि त्यसले त के नै हुन्छ र, काठमाडौँको बसाइ यही हो होइन, अब घर भाडाहरू तिर्नु परिहाल्यो, खानु परिहाल्यो, त्यो त हामीलाई अपुग नै हुन्छ। अनि हाम्रो चाहिँ प्रावि तृतीय सरह होस् भन्ने चाहिँ हाम्रो माग पनि हो।
सङ्घले तोके पनि झन्डै 30% स्थानीय तहले शिक्षकहरूलाई तलब सुविधा दिएका छैनन्। प्राथमिक तहमा पढाउने शिक्षकले 30,000 रुपियाँभन्दा बढी तलब सुविधा पाउँछन् भने त्यही विद्यालयमा पढाउने पूर्व प्राथमिक शिक्षकले 17,000 रुपियाँ मात्र पाउँछन्। बाल विकास केन्द्र सुरु भएको 25 वर्ष बितिसक्दा पनि शिक्षकहरूले न्यायोचित रूपमा सुविधा नपाएको र श्रम शोषण भएको गुनासो छ।
हामी पनि अरू शिक्षक सरह नै 10 बजेदेखि 4 बजेसम्म खटिरहेको अवस्था छ। हामीलाई श्रम शोषण भएको महसुस भएको छ, किनभने हामी 10,000मा राज्यले अहिले हामीलाई 10,000मा के हाम्रो घर परिवार चल्छ त?
स्थानीय सरकारहरू सबै सरकारहरूले दिएको छैन।
धेरै साथीहरू यसको पीडा र मारमा परिरहनु भएको छ। यसले एउटै रेसियो भएन, काम एउटै दाम फरक भयो होइन। हामीले पाउने, हामी चाहिँ काम गर्ने मजदुर हौँ, सबै खालका एउटा शारीरिक मजदुर हुन्छ भने अर्को बौद्धिक मजदुर हुन्छ। हाम्रो कामको मूल्याङ्कन भएको छैन।
बाल विकास शिक्षकहरूले आफूहरूलाई सङ्घबाटै तलब सुविधा उपलब्ध गराउन, दरबन्दी कायम गर्न र आधारभूत तह सरह सेवा सुविधा उपलब्ध गराउन प्रधानमन्त्री, अर्थमन्त्री, शिक्षा मन्त्रीदेखि सत्तारूढ र विपक्षी दलका शीर्ष नेताहरूलाई भेटेर दबाब दिँदै आएका छन्। शिक्षा मन्त्रालयले भने बाल विकास शिक्षकको तलब सुविधा बढाउने प्रस्ताव अगाडि बढाएको जनाएको छ।
अहिले अब दिँदै आएको भनेको अब न्यूनतम 15,000को हिसाब चाहिँ भइरहेछ। अब कतिपय स्थानीय तहले त्यहाँभन्दा बढी पनि दिएको अवस्था चाहिँ छ। अब यहाँ एसएलसी सरहको जुन स्केल छ, प्रचलित स्केल, त्यो स्केल अनुसार जाने भन्ने कुराहरू हो।
त्यो भनेको कति हजार छ?
अहिले मैले अब ठ्याक्कै त्यो 32,000 कति हुन्छ कि।
पूर्व प्राथमिक तहलाई बाल विकासको भविष्यको जग मानिन्छ, तर त्यही तहमा पढाउने शिक्षक नै न्यायोचित सुविधाबाट वञ्चित रहनु पक्कै पनि राम्रो होइन। यसतर्फ सरकार गम्भीर हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।
अर्थ र विकास।
ब्याजदरमा भएको वृद्धिसँगै कर्जा प्रवाहमा आएको कमी र उच्च मूल्य वृद्धिका कारण आर्थिक गतिविधि सुस्त हुँदा कुल लगानीमा समेत कमी आएको छ। गत वर्षको तुलनामा लगानी 5% घटेर 17 खर्ब 54 अर्बमा सीमित भएको छ। गत आर्थिक वर्षमा यस्तो लगानी 18 खर्ब 7 अर्ब थियो। यसअघि 2076-77 मा कोरोना महामारीका कारण लगानी 25.9% घटेको थियो। सरकारको आम्दानी घटेका बेला सामाजिक सुरक्षा प्राप्त गर्नेको संख्या भने बढेको छ। आर्थिक वर्ष 2078-79 मा 34,50,809 लाभग्राही रहेकोमा यसपालि त्यस्तो लाभग्राहीको संख्या 2,33,000ले बढेर 36,83,000 पुगेको छ। संख्या वृद्धिसँगै यसको खर्च पनि बढेको आर्थिक सर्वेक्षणमा उल्लेख छ।
कोभिड-19 सङ्क्रमणको प्रभाव कम हुँदै गएसँगै पर्यटन आगमनमा उल्लेख्य वृद्धि भएको छ। वित्तीय पहुँचमा विस्तार भएको छ। समग्रमा सामाजिक तथा भौतिक पूर्वाधारको क्षेत्रमा सन्तोषजनक उपलब्धि हासिल भएको छ।
यो वर्ष 104 किलोमिटर थप नयाँ सडक निर्माण भएको छ। यस अवधिमा 248 किलोमिटर कालोपत्रे र 316 किलोमिटर स्तरोन्नति भएको छ। विद्युत पहुँचमा रहने जनसङ्ख्या 95% पुगेको छ भने 94.9% नागरिकले खानेपानीको सुविधा पाएका छन्। यो वर्ष थप 2000 हेक्टरमा सिँचाइ सुविधा पुगेको छ। आर्थिक सर्वेक्षणले खाद्यान्न उत्पादन 3.9% बढेर 1 करोड 12 लाख मेट्रिक टन पुग्ने प्रक्षेपण गरेको छ। त्यस्तै 2079 फागुनसम्म 183 उद्योग दर्ता भई 1 खर्ब 55 अर्बको लगानी स्वीकृत भएको छ, जसबाट 12,748 रोजगारी थपिने आकलन छ। 159 उद्योगका लागि 20 अर्ब 56 करोडको वैदेशिक लगानी स्वीकृत भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रममा सूचीकृत 8,41,378 मध्ये 14,084ले रोजगारी प्राप्त गरेका छन्। गत वर्ष 7,08,200 सूचीकृत भएकामा 1,63,708 जनाले रोजगारी पाएका थिए। अब जनमतमा आजको जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अख्तियारको अनुसन्धानमा किन ढिला सुस्ती भएको होला? ए राजनीतिक प्रभाव, बी कमजोर कार्यक्षमता र सी जनशक्ति अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राजनीतिक प्रभावमा 84%, बी कमजोर कार्यक्षमतामा 15% र सी जनशक्ति अभावमा मात्र 1%। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सरकारी लगानीका सार्वजनिक संस्थान घाटामा जानुको कारण के होला? ए राजनैतिक भर्ती केन्द्र बनेकाले, बी अक्षम व्यवस्थापन र सी मन्दीको प्रभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। जनतासँग प्रत्यक्ष जोडिएका कृषि, शिक्षा, स्वास्थ्य र रोजगारीमा विशेष जोड दिँदै सरकारले आर्थिक वर्ष 2080-81 को बजेट ल्याउने भएको छ। राष्ट्रिय योजना आयोगका अनुसार 753 वटै पालिकालाई उत्पादनमूलक क्षेत्रमा जोड्ने गरी बजेट ल्याउन लागि हो। मुलुकको बेरोजगारी घटाउन र स्वरोजगार बढाउन उद्यमशीलता र स्वरोजगार गरिबी निवारणको आधार भन्ने अभियान चलाइँदैछ। बजेटले लघु घरेलु उद्यम तथा स्वरोजगारलाई प्रवर्धन गर्ने नीति लिनेछ। भौतिक पूर्वाधारतर्फ पुरानै कार्यक्रम सक्ने गरी बजेट आउनेछ। राष्ट्रिय गौरवका आयोजना, रूपान्तरणकारी योजना र बहुवर्षीय ठेक्का लागेका योजना सम्पन्न गर्ने नीति लिनेछ। यसपटक पनि हुम्ला सदरमुकाममा सडक पुर्याउने, राष्ट्रिय राजमार्ग तथा अन्तर्प्रदेश जोड्न सडक स्तरोन्नति जस्ता नियमित कार्यक्रम राखिएका छन्। स्रोतको अधिकतम उपयोग र प्रशासनिक खर्च कटौती बजेटको मुख्य लक्ष्य रहने आयोगको भनाइ छ।
स्टक भएको बजेटलाई लगेर उत्पादनशील क्षेत्रमा राख्ने र समग्रमा भन्नुपर्दा यो साधारण खर्चलाई अलि बढी कटौती गरेर विकास खर्चतर्फ हामीले चाहिँ नि फोकस गर्ने भनिएको छ र त्यो विकास खर्च पनि उत्पादन र उत्पादकत्व बढाउने सेक्टरलाई हेरेर अर्थतन्त्रका तिनवटा सेक्टरमध्ये यो रियल सेक्टर खास गरी कृषि उद्योगतर्फ फोकस गर्ने, कृषि उद्योगतिर फोकस गर्दाखेरि जनतासँग डाइरेक्ट त्यो लिङ्क भएर सामाजिक रूपान्तरणमा त्यसले योगदान गर्न सक्ने गरी, उद्यमशीलताको विकास गर्ने गरी, स्वरोजगारी सिर्जना गर्ने गरी जाने भनिएको छ।
स्रोतको जोहो गर्न कठिन देखिएकाले सरकारले यो वर्ष बजेटको आकार बढाउने छैन। राष्ट्रिय स्रोत अनुमान समितिले दिएको सिलिङमा रहेर बजेट ल्याइने तयारी छ। योजना आयोगले 16 खर्ब 88 अर्बको सिलिङ दिएको थियो। अघिल्लो त्रिवर्षीय मध्यमकालीन खर्च संरचनाले आउँदो आर्थिक वर्षका लागि 19 खर्ब 31 अर्बको बजेट बनाउन सुझाएको भए पनि त्योभन्दा सानो आकारको बजेट ल्याइनेछ। 15औं योजनाले लिएका लक्ष्य भेटाउने गरी बजेट केन्द्रित गरिने आयोगको दावी छ। अर्थमन्त्री प्रकाश शरण महतले सुस्ताएको अर्थतन्त्रलाई चलायमान गराउनका लागि विस्तारकारी आर्थिक नीति बजेटले अवलम्बन गरिने बताउँदै आएका थिए।
लगानी बोर्डले 669 मेगावाटको तल्लो अरुण जलविद्युत आयोजनाको जिम्मा भारतको सतलज जलविद्युत निगम SJVN लाई दिने गरी परियोजना विकास सम्झौताको मस्यौदा स्वीकृत गरेको छ। सो मस्यौदा मन्त्री परिषदमा पठाउने निर्णय पनि बोर्डले गरेको छ। सो आयोजनाबाट नेपालले 29% बिजुली पाउने गरी मस्यौदा तयार भएको हो। यस अघिको बोर्ड बैठकले आयोजनाको 92 अर्ब 68 करोड लगानी स्वीकृत गरेको थियो। त्यस्तै बैठकले 756 मेगावाटको तमोर जलाशययुक्त आयोजनामा कुनै प्रगति नभएपछि चिनिया कम्पनी पावर कन्स्ट्रक्सन कर्पोरेसनलाई पत्राचार गर्ने निर्णय पनि गरेको छ। बोर्डले चिनिया कम्पनीलाई आयोजना बनाउने कि नबनाउने भनेर पत्राचार गर्न लागेको हो। ताप्लेजुङ, पाँचथर र तेह्रथुममा पर्ने 756 मेगावाट क्षमताको तमोर 2076मा पावर चाइना र Nepali company hydro electricity investment and development company HIDCL ले संयुक्त कम्पनी स्थापना गरी बनाउने सम्झौता भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडन र सभामुख केभिन मक्कार्थीले अमेरिकी ऋण सीमा वृद्धि गर्न अस्थायी सम्झौता गरेका छन्। यो सम्झौतामा ऋण सीमा 2 वर्षका लागि वृद्धि गर्दै खर्चमा नियन्त्रण गर्ने उल्लेख छ। यो सहमति तल्लो सदन कङ्ग्रेसको अनुमोदन प्रक्रियामा रहे पनि पारित हुने अनिश्चितता कायमै छ। बाइडनले यो सम्झौता दुवै पक्षले माग गरे बमोजिम नहुने बताएका छन्। यो सम्झौता अमेरिकी जनताका लागि सुखद समाचार रहेको र निर्धारित सङ्कटबाट राहत मिलेको उनको भनाइ छ। ऋण सीमा वृद्धि नहुँदा आर्थिक मन्दी, निवृत्ति भरणको रकम र लाखौं रोजगारमा समस्या हुन सक्ने आशंका गरिएको थियो। ऋण सम्झौताको पाठ सांसदहरूलाई उपलब्ध गराइएको छ भने बुधबार मतदान हुने सभामुख मक्कार्थीले बताएका छन्। संसदले 5 जुनमा सम्म ऋण सीमा नबढाए सरकारको दायित्व पूरा गर्न स्रोत पर्याप्त नहुने अर्थमन्त्री जेनेट एलेनले जनाएकी थिइन्। दोस्रो विश्वयुद्ध यता ऋणको सीमा 102 पटकसम्म परिमार्जन गरिएको छ।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। भारत काभा महिला भलिबल च्यालेन्ज कपको च्याम्पियन बनेको छ। फाइनलमा काजाकिस्तानलाई सोझो सेटमा पराजित गर्दै भारतले उपाधि उचालेको हो। भारत काबाको पहिलो सहभागितामै उपाधि उचाल्न सफल भयो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा भारतले काजाकिस्तानलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। काजाकिस्तानले भारतलाई दोस्रो सेट बाहेक अन्यमा गतिलो चुनौती दिन सकेन। पहिलो सेटमा भारत 25-15 ले विजयी भएको थियो। दोस्रो सेटमा 25-22 को जित निकाल्यो। तेस्रो सेट पुनः 25-18 ले सहजै जित्यो। भारतले खेलभर एक सेट मात्र गुमायो। समूह चरणको अन्तिम खेलमा नेपालले भारत विरुद्ध एक सेट जितेको थियो। काजाकिस्तानले नेपाललाई नै 5 सेटमा हराउँदै फाइनलमा स्थान बनाएको थियो। काभा महिला भलिबल च्यालेन्ज कपमा नेपालले तेस्रो स्थान हासिल गरेको छ। तेस्रो स्थानका लागि भएको खेलमा नेपालले उज्बेकिस्तानलाई चौथो सेटमा पराजित गरेको हो। त्रिपुरेश्वर स्थित राखेप कभर हलमा नेपालले पुनरागमन जित निकालेको हो। पहिलो सेटमा 23 मिनेट 48 सेकेन्ड सङ्घर्ष गरेको नेपाल उज्बेकिस्तानसँग 25-20ले हारेको थियो। त्यसपछिका सेटमा भने उज्बेकिस्तानले आयोजक टिमलाई चुनौती दिन सकेन। दोस्रो सेटमा 25-16 को जितसहित नेपालले उत्कृष्ट पुनरागमन गर्यो। दोस्रो सेटमा झन्डै 20 मिनेट प्रतिस्पर्धा भयो। बाँकी दुई सेटमा पनि नेपालले लगातार अग्रतासहित सहज जित हासिल गर्यो। 21 मिनेट चलेको तेस्रो सेटमा नेपाल 25-15ले विजयी हुँदा चौथो सेटमा 25-13 को सहज जित निकाल्न सफल भयो। सेमिफाइनलमा काजाकिस्तानसँग पाँचौं सेटमा पराजित भएपछि नेपालले तेस्रो स्थानको प्रतिस्पर्धा गर्नु परेको थियो। उज्बेकिस्तान सेमिफाइनलमा भारतसँग 3-0 को सोझो सेटमै पराजित भएको थियो। प्रतियोगिताको समाप्तिसँगै नेपालले अब एसियाली खेलकुदको तयारी गर्नेछ। नेपाली महिला भलिबल टिमले इतिहासमै पहिलो पटक एसियाली खेलकुदमा सहभागिता जनाउन लागेको हो। एसियाली खेलकुद आगामी असोजमा चीनको हुआङजाओमा हुँदैछ। नेपालकी सलिना श्रेष्ठ काभा महिला भलिबल च्यालेन्ज कपको उत्कृष्ट लिबेरो घोषित भएकी छन्। सलिनाको उच्च प्रदर्शनमा नेपालले प्रतियोगितामा तेस्रो स्थान हासिल गरेको हो। सलिनाले डिफेन्समा 7 देशका लिबेरोलाई पछि पारिन्। बाँकी व्यक्तिगत विधाको पुरस्कारमा भने च्याम्पियन भारतीय खेलाडीको वर्चस्व रह्यो। भारतकी निर्मल प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी चुनिन्। उनले प्रतियोगिताभर उत्कृष्ट अलराउन्ड खेलाडीको नमुना प्रस्तुत गरेकी थिइन्। भारतकै जिनी प्रतियोगिताको उत्कृष्ट सेटर घोषित भइन्। यस्तै सेकेन्ड बेस्ट ब्लकर सूर्याले जित्दा सेकेन्ड बेस्ट आउटसाइड हिटर भारतकी अनुश्री घोषित भइन्। यस्तै काभा भलिबल महिला च्यालेन्ज कप 2023 की फर्स्ट बेस्ट आउटसाइड हिटर बेता उथा हेवा चुनिन्। उनले उपविजेता काजाकिस्तानलाई फाइनलसम्म पुर्याउन निर्णायक भूमिका खेलेकी थिइन्। बेस्ट अपोजिट प्लेयर काजाकिस्तानकै सिटकाजी कोभा घोषित भइन्। चौथो बनेको उज्बेकिस्तानकी खोदी साखोनले सेकेन्ड बेस्ट मिडल ब्लकरको उपाधि हात पारिन्। प्रतियोगितामा उपाधिको अपेक्षा राख्ने तर तयारीमा कन्जुस्याइँ गर्ने नेपाली खेलकुदको पुरानै प्रवृत्ति हो। यो प्रवृत्ति नेपाल भलिबल सङ्घमा पनि छ। सङ्घले काभा महिला च्यालेन्ज कपको उपाधिको रक्षा गर्दै ह्याट्रिक गर्ने जिम्मा टिमलाई नै दिएको थियो। तर प्रतियोगिता अघि अन्तर्राष्ट्रिय एक्सपोजर र पर्याप्त अभ्यास नपाएका खेलाडीको बाहुल्यता रहेको टोलीको यात्रा तेस्रो स्थानमै सीमित रह्यो।
घरेलु कोर्टमा आयोजित काभा महिला भलिबल च्यालेन्ज कपमा नेपालले राम्रो सुरुवात गरेको थियो। समूह चरणका सुरुवाती दुई खेलमा उज्बेकिस्तान र बङ्गलादेश विरुद्ध नेपालले एक सेट पनि गुमाएन। दुवै देश विरुद्ध प्रतिस्पर्धा थिएन, तर सुधारको आवश्यकता धेरै थियो, जुन भारत र काजाखस्तानसँगको खेलमा स्पष्टै देखियो। भारतसँगको खेलमा पहिलो सेटमा नेपालले आफ्नै खराब सर्भिसका कारण अङ्क गुमायो। त्यसपछिका सेटमा सुरुवाती अग्रता बनाए पनि त्यसलाई टिकाइराख्न नसक्नु नेपालको कमजोरी बन्यो। काजाखस्तानसँगको सेमी फाइनल खेलमा पनि त्यही समस्या दोहोरियो। दुवै खेलमा ठूला टिमसँगको डर खेलाडीको अनुहारमा देखिन्थ्यो। कम समयको तयारी र म्याच एक्सपोजरको अभाव नै हारको मुख्य कारण बन्यो।
टुर्नामेन्टको लागि प्र्याक्टिसमा जतिसुकै राम्रो गरे पनि यदि म्याचको एक्सपिरियन्स भएन र त्यस प्रकारको आत्मबल र आत्मविश्वास यदि भएन भने त्यो प्रदर्शन गर्न गाह्रो नै हुन्छ।
नेपालले पछिल्लो पटक 2078 सालमा बङ्गलादेशमा भएको सेन्ट्रल जोन महिला भलिबल च्याम्पियनसिपमा सहभागिता जनाएको थियो। आयोजक बङ्गलादेश, किर्गिस्तान, माल्दिप्स, श्रीलङ्का र उज्बेकिस्तान जस्ता नेपालभन्दा तुलनात्मक रूपमा कमजोर टोलीसँग नेपालको प्रतिस्पर्धा भएको थियो। 2 वर्षपछि काजाखस्तान र भारत जस्ता बलिया टिम सम्मिलित प्रतियोगितामा नेपालको प्रदर्शन राम्रो हुन सकेन। डिफेन्स र रिसिभ राम्रो देखिए पनि स्पाइकमा अङ्क बटुल्न नसक्नु समस्या बन्यो।
We are only making points because we defend well and we do very well the counter-attack. But how many kill blocks we can make in one game? 3, 4, maximum in 5 sets. So you have to make the point something else.
You have to serve very well. You have to defend super. You have to count on the mistakes of the others. But if the other team is good and they make less mistakes against any tall team, we are going to suffer. This is the reality of Nepal.
भारतको टिममा अनुभवी, व्यावसायिक र अभ्यासमा खारिएका खेलाडी थिए। काजाखस्तानले यो प्रतियोगिताका लागि लामो तयारी गरेको थियो, तर नेपाली टिममा तयारी अभाव र अनुभवी खेलाडीको कमी महसुस भयो।
हाम्रो अब विदेशी कोचले भन्दै गर्नुभएको छ नि, हाम्रो प्लेयरहरू चाहिँ अरूभन्दा अलिकति होचो हुनुहुन्छ। भलिबलमा चाहिँ अब हाइट एडभान्टेज हुन्छ नै, अनि हाम्रो अपोनेन्ट्सहरू चाहिँ हामीभन्दा धेरै अग्लो अग्लो देखिरहेका छौँ होइन। त्यो कारणले गर्दाखेरि पनि अलिकति हामीभन्दा ब्लकमा स्ट्रङ देखेँ मैले चाहिँ, अग्लो भएर पनि हुनसक्छ र उहाँहरू हामीभन्दा चाहिँ फिजिकली फिट पनि हुन सक्नुहुन्छ होइन।
नेपाली महिला टिमले आगामी सेप्टेम्बर अक्टोबरमा चीनको होङजाउमा हुने एसियाली खेलकुद 2023मा सहभागिता जनाउँदैछ। त्यसपछि दक्षिण एसियाली खेलकुदमा प्रतिस्पर्धा गर्नेछ। काभा महिला भलिबल च्यालेन्ज कपमा भएको कमजोरी सुधार गर्न सके मात्र आगामी प्रतियोगिता उपलब्धिमूलक हुन सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार प्रसाईका साथ प्रदीप लेखी, काठमाडौँ।
मनाङ मर्स्याङदी क्लबले शहीद स्मारक ए डिभिजन लिगमा थ्री स्टार क्लबलाई 1-0 गोलले पराजित गरेको छ। घरेलु फुटबलको बहुप्रतीक्षित भिडन्तमा मनाङले बाजी मारेको हो। लिगमा मनाङले पछिल्ला 7 खेलदेखिको जितविहीन यात्रा तोडेको छ। पछिल्ला 7 खेलमा मनाङले बराबरी मात्रै खेलेको थियो। थ्री स्टार भने पछिल्ला 11 खेलदेखि जितविहीन छ। ललितपुर स्थित एन्फा कम्प्लेक्सको खेल मैदानमा थ्री स्टारले 17औं मिनेटमा गोलको अवसर गुमायो। लाकेन लिम्बुले बक्स बाहिरबाट हानेको सशक्त प्रहार बारमा लाग्दै रोकिएपछि थ्री स्टारले अग्रता बनाउन नसकेको हो। 38औं मिनेटमा चेतन कुमार थारूले मनाङलाई अग्रता दिलाए। ड्याग्नेको फ्री किक पोस्टमा लाग्दै फर्किएको थियो। सोही बललाई मनाङका डिफेन्डर अजिजले चेतनका लागि सहज टचमा अवसर मिलाएका थिए। त्यसपछि थप गोल हुन नसक्दा चेतनको गोल निर्णायक साबित भयो। थ्री स्टारले दोस्रो हाफमा पाएका केही मौका भने सदुपयोग गर्न सकेन। जितसँगै मनाङ तालिकाको 11औं स्थानमा उक्लिएको छ। उसको 22 खेलमा 28 अङ्क छ। 26 अङ्कसहित 11औं स्थानमा रहेको थ्री स्टार रेलिगेसन जोनभन्दा 2 अङ्क मात्र अघि रहेको छ। न्युरो टिम एनआरटी साधोबाटो युथ क्लबलाई पराजित गर्दै शहीद स्मारक ए डिभिजन लिगको शीर्ष 7मा उक्लिएको छ। 22औं चरणमा एनआरटीले साधोबाटोलाई 2-1 गोलले हराएको हो। च्यासल मैदानमा खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। 69औं मिनेटमा निकोलस सङको गोलमा एनआरटीले डेडलक तोड्यो। कृतिश रत्न छोजुले डिबक्स भित्रैबाट मिलाएको सहज पासलाई सङले गोलमा परिणत गरेका हुन्। 4 मिनेटपछि एनआरटीले दोस्रो गोल हान्यो। 4 डिफेन्डरलाई बिट गर्दै कृतिशले नै निकालेको क्रसमा सनम लिम्बुले हेडर गोल गरेका हुन्। 84औं मिनेटमा शिव सुवेदीको गोलमा साधोबाटोले खेलमा फर्कने सङ्केत गरेको थियो, तर त्यसपछि थप गोल हुन नसक्दा एनआरटीले 3 अङ्क बटुलेको हो। लिगमा एनआरटीको यो 7औं जित हो। उसको 22 खेलमा 29 अङ्क छ। समान 29 अङ्कसहित साधोबाटो 6औं स्थानमा छ। खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।